नमस्ते, आज म सन्तुष्टि कविताको भाव बताउन लागेकी छु। यहाँ प्रस्तुत भएकी छु भाइ बहिनी भरतराज पन्तद्वारा लिखित सन्तुष्टि कविताको भावार्थ बताउन। सुन्नुहोला है त। खाने त एक पेटै हो त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो त्यसैले गम्म हुन्छु म। हामीसँग जतिसुकै धन दौलत भए तापनि, धन सम्पत्ति भए तापनि एकैचोटि हामी धेरै दुई पेट खाना खाँदैनौँ, एक पेट खानै खान्छौँ। गरिबले पनि एक पेट, धनीले पनि एक पेट। त्यसै गरी लाउने लुगा पनि हामीले एक जोर लाउँछौँ, एकैचोटि 5 जोर 10 जोर हामी लाउँदैनौँ। त्यसैले एक जोर लुगाले हामी टम्म हुनपर्छ, एक पेट खानाले हामी गम्म हुनपर्छ, अर्थात् हामी सुखी हुनुपर्छ, खुसी हुनुपर्छ। त्यति प्राप्त गर्दा हामी खुसी र सुखी हुन सिक्नुपर्छ। जमिन 3 हातैको सुत्नलाई प्रशस्त छ। हामीलाई सुत्नलाई 3 हात जमिन चाहिन्छ जम्मा, हैन? हामी अनेक इच्छा आकाङ्क्षा राखी धेरै जग्गा जमिनहरू खोज्न भौतारिँदै हिँड्छौँ, धेरै जोड्न खोज्छौँ, त्यसमा धेरै दुःख पाउँछौँ र पनि हामी जोडेर पनि सन्तुष्टि हुँदैनौँ। तर एक दिन जाने हो, हामीलाई 3 हात जमिनमा सुत्न पाए, बस्न पाए पुग्छ, किन धेरै जोड्ने त भन्ने सन्तुष्टि लिन सक्नुपर्दछ। घाम पानी सके ओत्न झुपडी मग्न मस्त छ। यो घर, यो सुत्ने ठाउँ भनेको एउटा घाम पानीबाट ओत्ने एउटा सुरक्षाको कवच हो, जहाँ हामी सुरक्षित भएर बस्न सक्छौँ, हैन? त्यसैले त्यो महल नै हुनुपर्छ भन्ने छैन। एउटा झोपडीमा पनि आनन्दको निद्रा लाग्न सक्छ, रमाएर निदाउन सक्छ। घुत्रुक्क निद्रा लाग्नलाई महल नै चाहिन्छ भन्ने छैन। महलका मानिसहरू पनि मस्त निदाएका हुँदैनन् भाइ बहिनीहरू, है। धनले मात्र निद्रा लाग्दैन। त्यसैले झोपडीमै हामीले, झोपडी यदि छ भने पनि हामी खुसी हुन सिक्नुपर्छ। अरूको घर यस्तो रहेछ, मेरो घर यस्तो भनेर सोच्नुहुन्न। भाग्यले हामीलाई बङ्गला, घर, गाडी सबै दिएको छ, त्यो भाग्यले हामीलाई प्राप्त गरेको कुरा हामी खुसी हुनुपर्छ। तर मसँग छ भनेर अहङ्कार चाहिँ गर्न हुँदैन, घमण्ड गर्नु हुँदैन। स्वावलम्बी सके बन्न कुनै चाहिन नोकर, सर्वत्र जाँगरै तातोस् कसले लाउने कर। त्यसपछि हामी स्वावलम्बी हुन सिक्नुपर्छ भनिएको छ। आत्मनिर्भर हुन सिक्नुपर्छ। अरूलाई काम लगाएर दलाएर खाने होइन, हामी आफैले कर्म गर्ने, आफैले कर्म गरेर खान, जीवन अगाडि बढाउन सिक्ने। हामीलाई नोकरको आवश्यकता हुनु जरुरी छैन। नोकर राख्नु भनेको दास प्रथालाई प्रोत्साहन दिनु हो। एउटै मानिस मालिक र एउटै मानिस नोकर, एउटा मानिस सुती सुती खाने, एउटा मानिस कर्म गरेको गरे रात दिन खट्ने, त्यो हुनै सक्दैन। भन्न खोजिएको सर्वत्र जाँगरै तातोस् कसले लाउने कर, सबैतिर जाँगर तातोस्, स्फूर्ति जागोस्, हामीमा इच्छा आकाङ्क्षा होस्, कर्म गर्दै अगाडि बढ्न सक्ने इच्छा हामीमा सदैव होस्। सीमा विलासको छैन स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको। भोग विलासको कुनै सीमा छैन भाइ बहिनी। हामी जति कमाउँछौँ, जति धन सम्पत्ति कमाउँछौँ, कहिले सन्तुष्ट हुन सक्दो रहेनछौँ। धेरै धनीभन्दा धनी मानिस पनि सन्तुष्ट छैन। भोग विलास बढ्दै जान्छ। उनीहरू अनैतिक कार्यतिर पनि लाग्न सक्छन्, धनले मत्याउँछ। त्यस्तो खालको धनी वास्तवमा भएर कुनै काम छैन। धन सम्पत्ति हुँदाखेरि हामीले खाने खानेकुरामा पनि कुनै स्वाद पाउँदैनौँ। गिलासमा भएका अनेक प्रकारका स्वादिला ती रसहरू पनि हामी कुनै स्वाद पाउँदैनौँ। यदि आफ्नो कर्मले गरेको छ, परिश्रमले गरेको छ, हामी मेहनती छौँ, कर्मठ छौँ भने हामीले मूलको चिसो पानी करुवामा गटगटी पिउँदा पनि हामी तृप्त हुन्छौँ, हामीलाई स्वादिलो लाग्छ त्यति बेला। त्यसैले त्यो धन कमाउनु, भोगविलासमा लाग्नुभन्दा मित्रता कमाउनुपर्छ। हामी भाइबन्धुहरू धेरै बनाउनुपर्छ, आफन्तजन धेरै बनाउनुपर्छ, प्रेम बाँड्नुपर्छ, अरूबाट प्रेम पाइन्छ। हामीलाई मित्रताको खाँचो हुन्छ। मर्दा पर्दा हामीलाई मित्र चाहिन्छ, छिमेकी चाहिन्छ, मान्छे चाहिन्छ। जिउँदोको जन्ती मर्दाको मलामी त्यसै भनिएको होइन। जिउँदाखेरि जिउँदो सधैँ विवाहमा त जन्ती चाहियो नि, होइन? हामीले सबैसँग शत्रुताको भाव गऱ्यौँ भने मर्दा र पर्दा हामी कहाँ कोही पनि आउँदैन। धन छ भने पनि आउँदैन, धन सम्पत्तिले कोही मान्छे आउँदैन, धन सम्पत्तिले त मान्छेलाई टाढा बनाउँछ। समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न इलमी हुन।
भनिएको छ घुस खाएर हामी धनी हुन हुँदैन। आज समाजमा यस्ता नकारात्मक कुराहरू देखिन्छन्, घुस भ्रष्टाचार जस्ता कुराहरू छ्यापछ्याप्ती छन्। त्यसैले यहाँ सतर्क गराइएको छ। यस्तो कुरा यसरी घुस खाएर भ्रष्टाचार गरेर हामी धनी भएर केही अर्थ छैन। हामी भित्रको देवताले देखिरहेको हुन्छ मैले घुस खाएको है। भगवान हामीभित्रै बस्नुभएको छ, विराजमान हुनुहुन्छ, थाहा हुन्छ है। त्यसैले यस्तो काम ठिक होइन। आँखा छली परीक्षामा चाहन्न म इलमी हुन। भाइ बहिनी, विद्यार्थीहरू धेरैजनाले शिक्षकका आँखा छलेर चिट गरेर धेरै अङ्क प्राप्त गर्ने इच्छा राख्छन्, तर आफूमा क्षमता जति छ त्यतिमै लेखेदेखि त्यो क्षमता अनुसारको भविष्यमा कर्म गर्दाखेरि त्यसको फल प्राप्त हुन्छ नि। हामी चिट गर्छौँ, धेरै अङ्क ल्याउँछौँ, आफूमा क्षमता छैन, आफ्नो क्षेत्रमा काम गर्दाखेरि त्यो हामीले योगदान दिन सक्दैनौँ। त्यति बेला अनि हामीले सम्झन्छौँ, मैले चिट गरेर यसरी धेरै अङ्क प्राप्त गरेर चाहिँ म यो अगाडि बढेको हो, मेरो आफ्नो खुबीले होइन, त्यसैले अब म सक्दिनँ, म के गरौँ भन्ने प्रश्न आउन सक्छ। त्यसैले चोरी गर्नु कदापि हुँदैन। त्यत्तिकै पनि चोरी गर्नु महापाप हो है। चाहे सियो चोरोस्, चाहे जेसुकै चोरोस्, चाहे त्यो चिट चोरोस्, लेख्ने कुरा चोरोस्, त्यो चोरै हो। त्यसैले चोरी गर्नु महापाप हो। नखाई सञ्चिता गर्न लोभीको चैन छैन रे। नखाई सञ्चिता गर्ने कोही मानिस हुन्छन्, धेरै कमाउँछन्, लोभले खर्च गर्न डराउँछन्। खर्च गर्नुपर्दछ, धन जति आयो जति खर्च गर्यो, हात जति फैलायो त्यति लक्ष्मीले धन दिन्छन् रे भनिन्छ। त्यो खर्च गर्दा आफ्नो लागि मात्र होइन, अरूको लागि पनि खर्च गरियोस्, परोपकारी भावनामा लगाइयोस्। थुपारेर राखेर एक दिन लिएर जाने होइन। हामी यस धरतीबाट बिदा हुन्छौँ, तर त्यो धन लिएर जाने होइन। के का लागि थुपार्ने, के का लागि लोभ गर्ने, होइन? हो, केही पछिल्लो समयका लागि सञ्चित गर्नु ठिक छ, तर अनावश्यक खर्चै नगरी, आवश्यकता अनुसार खर्चै नगरी लोभ गरेर सञ्चिता गर्नु चाहिँ ठिक होइन भनिएको छ। खाएर नगरे काम अर्को पापी हुँदैन रे। त्यसै गरी हामी खान्छौँ, थपक्क बस्छौँ, अर्काले बनाइदिन्छ, खान्छौँ, थपक्क बस्छौँ, अनि हामी कामै गर्दैनौँ। कर्म नगरिकन खाने र बस्ने सुत्ने मात्रै हाम्रो जीवन हो त? होइन नि। त्यसैले त्यसलाई पनि पापी भनिएको छ। अर्काको भाग खोसेमा डाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै लान्छनाले छुँदैन रे। कतिपय मानिसहरू अरूको हडप्छन्, अरूको सम्पत्ति दुई अमल भए पनि जग्गा च्यापौँ भन्छन्। दाजुभाइमा अंशबन्डामा पनि त्यस्तै हुन्छ। कतिपय समाजमा यस्ता घटनाहरू घट्छन्, सबैको नहोला। त्यसैले अर्काको हडप्न खोज्यो भने, अर्काको लोभ गर्यो भने, डाँड गर्यो भने, अर्को सम्पत्ति खोस्न गर्यो भने त्यो त डाका सरह हो रे। डाका भनेको जबरजस्ती आएर घरमा चोरेर डाका गरेर बन्दुक तेर्स्याएर लाने हुन्छ, जसलाई डाका भनिन्छ, त्यही डाका सरह हुन्छ अरे त्यस्तो अर्काको भाग खोस्ने मान्छे है। बरु आफ्नो भर पर्नुपर्छ, आफ्नै आत्मनिर्भर हुनुपर्छ होइन। आत्मनिर्भर भएर हामी जति काम गर्छौँ त्यति बेला त्यो डाकाको लान्छना, त्यो दोष, त्यो अपराध हामीमा लाग्दैन रे। त्यसैले हामी आत्मनिर्भर हौँ, आफैमा भर परौँ, अरूमा भर परेर कदापि हुँदैन। नआओस् आत्तिने दुःख, मात्तिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। तसर्थ आठौँ अनुच्छेदमा कवि भन्नुहुन्छ, मात्तिने गरी धेरै धनले मत्याउँदो रहेछ नि त होइन, मात लगाउँदो रहेछ नि त। मेरो त जति पनि छ, मलाई कसले के गर्छ, दादागिरी हुन सक्छ, दादागिरी देखाउन सक्छ, ल म जतिको धनी को छ, मलाई कसले के गर्न सक्छ भन्ने त्यो एउटा नराम्रो सोच आउन सक्छ। त्यसैले त्यस्तो मात्तिने धन सम्पत्ति अनैतिक क्रियाकलापतिर हामी लाग्न सकौँला होइन, नराम्रो कर्मतिर लाग्न सकौँला होइन। त्यसैले हामी चाहिँ अनेक कुलतमा फसौँला होइन, दुर्व्यसनी बनाउला सम्पत्ति धेर भएपछि। त्यसैले त्यस्तो खालको धन सम्पत्ति हामीलाई आवश्यक रहेनछ। यतिले राम्ररी चल्छ सारा जीवनको गति। हामीलाई गरिबी पनि नहोस्, धेरै मात्तिने धन पनि नहोस्, बिचको भएर हामी बाँच्न सकियोस्। त्यसैमा चाहिँ हाम्रो जीवनको गति जुन अगाडि बढ्ने गति छ, उन्नति प्रगति गर्दै हामी अगाडि बढ्न सक्छौँ भनेर बताइएको छ। छन् आँखा दुईटा हाम्रा, हेर्नुपर्छ दुवैतिर, कान छन् दुवै हाम्रा, सुन्नुपर्छ दुवैतिर। अब हाम्रा शरीरका अङ्गहरूमा पनि निर्भर गर्छन्। हाम्रा शरीरले के देख्दछ, अरूलाई कस्तो देख्दछ, हामीले राम्रो देखे अरूले हामीलाई राम्रो देख्ने हुन्। त्यसैले दुईटा आँखाले नराम्रो पनि देख्न सक्छ, तर राम्रो राम्रो मात्र हामीले हेर्ने, राम्रो राम्रो मात्र हामीले अरूमा देख्ने, नराम्रो कसैमा पनि नराम्रो गुण नदेख्ने। कान पनि दुईटा छन्, नराम्रा कुरा पनि सुनिएलान्, राम्रा कुरा पनि सुनिएलान्, तर राम्रा कुरालाई चाहिँ हामीले मनन गर्ने, नराम्रा कुरालाई चाहिँ हामीले छोडिदिने गर्नुपर्छ। चिनोस् सुगन्ध दुर्गन्ध नाकका दुई प्वालले, जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले। त्यसै गरी हाम्रो नाकका प्वाल छन् दुईटा, सुगन्ध र दुर्गन्ध थाहा पाउने, हामी दुईटै गन्ध थाहा पाउँछौँ, तर हाम्रो जीवनमा सुगन्धै सुगन्ध फैलियोस्, हामीले कर्मले पनि सुगन्ध फैलाउन सकौँ, त्यही सुगन्ध हामी लिन सकौँ। दुर्गन्ध हामी कहिले पनि लडाइँ झगडाहरूबाट दुर्गन्ध फैलिन्छ होइन, अरूको रिस राग गऱ्यो भने दुर्गन्ध फैलिन्छ। दुर्गन्ध भनेको नालीको गन्ध मात्रै भन्न खोजिएको होइन, हाम्रो जीवनका दुर्गन्ध र सुगन्ध है। जीवनमा राम्रा काम गर्यो भने सुगन्ध फैलिन्छ होइन, नराम्रो काम गर्यो भने दुर्गन्ध फैलिन्छ। त्यसैले विचार गर्ने, हामीले नाकका प्वालले लिँदाखेरि पनि सुगन्ध लिने काम गरौँ, दुर्गन्ध हामी कहिले पनि नलिउँ। त्यस्तै जिब्रो छ हाम्रो शरीरमा, मुखभित्र, त्यो जिब्रोको काम स्वाद लिने मात्र होइन, त्यो जिब्रोले बोल्छौँ पनि हामी, बोल्दाखेरि अरूको चित्त दुख्ने गरी कहिले पनि नबोलौँ। अरूलाई सबैलाई आनन्द लाग्ने मिठो मधुर वचन बोलौँ, मधुर वाणी बोलौँ। हाम्रो बोलीले सबैलाई आकर्षित गरोस्, सबैलाई खुसी लागोस्, सबैको मन गदगद होस्, सबैलाई केही यस्तो कुरा बोलौँ जसले गर्दा उसको जीवनमा लागू होस्, उसको जीवनलाई फलिफाप होस्, त्यस्तो जिब्रोले बोलौँ है। ख्याल गरौँ भनेको छ, ख्याल भनेको विचार। 32 दन्तको काम कटकटाउनु होइन, यी हात पाउको काम छटपटाउनु होइन। हाम्रा दाँतहरू छन् 32वटा, दारा किटेर अरूलाई रिस गर्नको लागि होइन, दारा किट्नको लागि होइन। यी दाँत त चपाएर हामीले गरेको भोजन गरेको खाना भोजनलाई चपाएर हाम्रो शरीर तन्दुरुस्त राख्नलाई हो एक। अर्को सुन्दर एउटा शरीरको सुन्दर अङ्ग हो, मुसुक्क हाँस्दा जसको दाँत देखाएर मुसुक्क हाँस्छन्, वरिपरिको वातावरण नै एक किसिमको सकारात्मक ऊर्जा फैलिन्छ, सकारात्मकता त्यहाँ हुन्छ, सबै खुसी हुन्छन् त्यो हाँसो देखेर। त्यसैले दारा किटेर रिस गर्नको लागि दाँत होइन भन्ने ख्याल गर्नुपर्दछ। यी हात पाउको काम छटपटाउनु होइन। हाम्रा हात पाउ के गरौँ कसो गरौँ, काम छैन, काम गर्ने नोकर राखेको छ, अब सबै घरका मान्छेले गर्छन् अथवा अफिसका कर्मचारीले गर्छन्, म चाहिँ के गरौँ होइन। सानो ठुलो होइन, काम सानो ठुलो पनि हुँदैन, मान्छे सानो ठुलो पनि हुँदैन। कर्म गर्ने, यी हात कर्म गर्नका लागि भगवानले दिएको, खुट्टा हिँड्नको लागि सत्मार्गमा डोर्याउनको लागि खुट्टा दिएको हो। खुट्टाले हिँड्ने, हातले परिश्रम गर्ने, पसिना चुहाउने, यस माटोमा पसिना चुहाएर माटोमा एउटा सफलताको फुल फुलाउने है, सफलताको फुल फुलाउने, जीवनको सुन्दर फुल फुलाउने काम हाम्रा हात खुट्टाले गर्नुपर्छ। बलले रचना निस्कोस्, बुद्धिले सिर्जना नयाँ। हाम्रो बल बुद्धिलाई अनैतिक क्रियाकलापमा, लडाइँ झगडामा लाउने होइन। बलले त हामीले नयाँ नयाँ कुराहरू बनाउनुपर्छ, कामहरू गर्नुपर्छ। त्यस्तै बुद्धिले नयाँ सिर्जना निकाल्नुपर्छ। गलत बुद्धि लगाएर, गलत साथी सङ्गतमा लागेर, गलत कार्य गरेर घरमा दुःख दिएर गर्ने होइन। बुद्धि र बलको पनि आफ्नै उपयोगिता छ, आफ्नै काममा लगाउनुपर्छ। मनले ममता माता, तनले चेतना भया। मनमा आमाको जस्तो माया हुनुपर्छ, सबैलाई अजस्र बगाइदिने। आमाले जसरी निस्वार्थ माया, छोराछोरीले सन्तानले पछि केही गर्लान् भनेर गरे हो त माया होइन, निस्वार्थ माया हो, सन्तान भित्रैदेखि आएको माया हो। त्यस्तै माया गर्नुपर्छ, आमाको जस्तो ममता हुनुपर्छ। र तनले पनि चेतना, यो शरीरले पनि चेतना बुझ्नुपर्छ, के हो भन्ने कुरा बुझ्नुपर्छ। त्यसैले माथि उल्लेख गरिएका कुरा हामीले जीवनमा लागू गर्न सक्यौँ भने वास्तवमा हामी सुखी हुन सक्छौँ र पृथ्वीलाई हामी स्वर्ग बनाउन सक्छौँ। पृथ्वी तल नै स्वर्ग, जनता नै जनार्दन। हामीले खोजेको स्वर्ग यही पृथ्वीमा हामी पाउँछौँ। हामी असल हुनुपर्छ, हाम्रो गुण असल गुण हुनुपर्छ, हाम्रो भाव असल हुनुपर्छ, हाम्रो सोच असल हुनुपर्छ। यही धरती, यही घरै स्वर्ग हुन्छ र यो स्वर्ग भइसकेपछि स्वर्गमा वास गर्ने देवताहरू हामी स्वयं हुन सक्छौँ। हामीले चाहिँ स्वर्ग र देवता खोज्दै हिँड्नै पर्दैन। हामी असल कर्म गरौँ, असल कार्यमा हामी लागौँ। उपकार सदा पूजा, फल हो दुःख मोचन। उपकार, अरूलाई उपकार गर्नु नै के हो त? पूजा हो। भगवानलाई पूजा गरे सरह हुन्छ। अरू मानिस गरिब दुखी असहायलाई पूजा गर्यौँ भने त्यो भगवानलाई पूजा गरे सरह हुन्छ। त्यसको फल प्राप्त के हुँदो रहेछ त? दुःख हो मोचन। त्यसको फल भनेको दुःख, हाम्रो शरीरमा, तनमा, मनमा, हाम्रो जीवनमा हुने दुःख मोचन हुँदो रहेछ, हट्दो रहेछ। त्यसैले यति कुरालाई विचार गरेर हामीले यदि जीवनलाई अगाडि बढायौँ भने यसैभित्र छ संसार, यसैभित्र संसार अडेको छ। यति कुरामा नै संसार अडेको छ, धेरै कुरा बुझ्नै पर्दैन। यस कवितामा लेखेका हरेक हरफले जे कुरा बताएको छ सार वास्तवमा यति नै छ। हामीले आउँदाखेरि पनि हामी नाङ्गै आयौँ, रितै आयौँ, जाँदा पनि हामी नाङ्गै र रितै जान्छौँ। त्यसैले सार भनेको यही हो, हामी असल भएर अगाडि बढौँ, मानव जीवनको सार्थकता बुझौँ। मान्छे भनेको के हो? अरू प्राणीले पनि बाँचेका छन्, कसैलाई पनि सहारा चाहिएको छैन, हैन? मानिस त बल बुद्धिले सम्पन्न छ, हात खुट्टा छन्, पाउ छन्, आँखा हेर्ने, दिमाग सोच्ने छ। त्यसैले मानिसले बुझ्नुपर्छ। त्यत्तिकै सुखको खोजीमा भौतारिएर अझ दुखी हुनु आवश्यक छैन। यसैभित्र छ संसार सार हो यो, यति नै फगत। यसैभित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। वास्तवमा स्रष्टाले, स्रष्टा भनेको यहाँ भगवानलाई भन्न खोजिएको छ, सिर्जना गर्ने व्यक्ति स्रष्टा हो। भगवानको सृष्टि यसैमा अडेको छ। मानिसले यति गरून् भनेर नै मानिसलाई मानव जीवन दिएको, दिएर पठाएको हो। सबै यो धरतीको, यो संसारको कल्याण गरून्, सबै प्राणीहरूलाई बचाउन्, यो संसार, यो पृथ्वीलाई सुन्दर पारुन् भनेर आफू सुखी हुँदै अरूलाई पनि सुख दिलाउन् भन्ने हिसाबले चाहिँ स्रष्टाले हामी मानव जातिलाई सृष्टि गरेको। त्यसैले सुख खोज्दै हामी जानु पर्दैन, आफैभित्र सुख खोजौँ, आफै म को हुँ चिनौँ, आफूले आफैबाट सुरुवात गरौँ, आफैभित्र चाहिँ कर्म गर्न इच्छा प्रकट गरौँ, सङ्कल्प गरौँ र आफैले स्वर्ग बनाऔँ। आफैभित्र भगवान छन् भन्ने कुरा हामीले बुझौँ। हामी मानव नै वास्तवमा सुन्दर भगवानको रूप हौँ, यदि राम्रो कर्म गरेको खण्डमा। ल त भाइ बहिनी, आजलाई यति नै है त।